शरीरका हरेक अङ्गलाई फाइदा पुर्याउने स्वास्थ्यवर्धक जडीबुटी हो बेसार। बेसारले हाम्रो शरीरमा लाग्न सक्ने 600 भन्दा बढी किसिमका रोगहरूबाट बचाउने गर्दछ। आज हामी बेसारले हाम्रो शरीरलाई कति मद्दत गर्छ, त्यसैगरी बेसारका महत्त्वपूर्ण फाइदाहरूको बारेमा चर्चा गर्नेछौँ। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो युट्युब च्यानल नयाँ हेल्थको भिडियोहरू मन परिरहेको छन् भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि अन गर्न सक्नुहुनेछ। अब हामी सुरु गरौँ बेसारले हाम्रो शरीरलाई के के फाइदा हुन्छ त। बेसारका अनगिन्ती फाइदा छन्। खास गरी हामी बेसारलाई तरकारीमा मसलाको रूपमा प्रयोग गर्छौँ। त्यसैले एन्टिबायोटिक बनाउँदा समेत बेसारको प्रयोग गरिन्छ। पश्चिमी मुलुकमा बेसारको प्रयोग कम हुँदा रोगहरूसँग लड्ने आवश्यक पर्ने एन्टिबायोटिकका लागि बेसार मिश्रित औषधि महँगो मूल्य तिरेर खाने गर्छन्। जस्तै कि अमेरिका, युरोपतिरको मुलुकहरूमा बेसारलाई एन्टिबायोटिकको रूपमा विभिन्न किसिमको औषधिहरूमा मिसाएर खाने गर्छन्। तर नेपालमा भने सजिलै खेती हुने र सस्तो रूपमा पाइने बेसारको महत्त्व बुझ्न सकिएको छैन। भनिन्छ बेसारले मानव शरीरमा लाग्न सक्ने 600 भन्दा बढी रोगको निदान गरेको हुन्छ। वनस्पति वैज्ञानिकहरूका अनुसार बेसारले मानव शरीरका सम्पूर्ण अङ्गमा औषधीय काम गरेको हुन्छ। बेसारले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नुका साथै अन्य इन्फेक्सनबाट पनि बचाइरहेको हुन्छ। बेसारमा रहेको तत्त्वले विभिन्न सङ्क्रमणबाट बच्न सकिने हुँदा विशेषज्ञहरू नियमित रूपमा बेसार सेवन गर्ने सल्लाह दिन्छन्। एक अध्ययनले प्रमाणित गरे अनुसार टाउको र घाँटीका क्यान्सर वृद्धि गर्ने इन्जाइमलाई बेसारमा पाइने सर्कुमिन नामक तत्त्वले रोक्ने गर्छ। बेसारलाई विभिन्न रोग तथा चोटपटकको उपचारमा समेत प्रयोग गरिँदै आएको छ। आयुर्वेदमा त यसलाई सबैभन्दा उपयोगी प्राकृतिक एन्टिबायोटिक मानिन्छ। बेसारलाई नेचुरल पेन किलरले पनि चिनिन्छ, किनकि यसले शरीरमा हुने कुनै पनि दुखाइलाई प्राकृतिक रूपमा निदान गर्छ। हाम्रो नेपालको कुरा गर्दाखेरि बेसार नियमित रूपमा भान्सामा प्रयोग हुन्छ, तर धेरैले यसलाई महत्त्वपूर्ण यसको औषधीय गुण बुझ्न सकेका छैनन्। बेसार सेवनबाट पाइने अनगिन्ती फाइदामध्ये केहीको यहाँ चर्चा गर्ने भएका छौँ। जस्तै लामो समयदेखि ग्यास्ट्रिकको शिकार भइरहेका बिरामीलाई बेसारको नियमित सेवनले पूर्ण रूपमा फाइदा पुर्याउने गर्दछ। जस्तै अनि अर्को छ, बेसारले खप्नै नसक्ने गरी पोलेका घाउ, दुर्घटनामा परेर अपरेसन गर्नुपर्ने बिरामीलाई समेत पेन किलरको रूपमा फाइदा पुर्याइरहेको हुन्छ। हाम्रो गाउँघरतिर आलो घाउमा बेसारको धुलो हाल्नुको वैज्ञानिक कारण पनि यही हो। त्यसैगरी बेसारले मानव शरीरको डिएनए क्षति हुनबाट पनि जोगाउन विशेष भूमिका खेलेको हुन्छ। विभिन्न मेटलबाट शरीरमा फैलिने विषादीबाट पनि बेसारले जोगाउने गर्दछ। शरीरमा लागेको चोटपटक छिटोभन्दा छिटो हामी निको पार्न चाहन्छौँ भने हामीले बेसार प्रयोग गर्नुहुन्छ। हामीले यसरी बेसारको प्रयोग नियमित रूपमा गऱ्यो भने हाम्रो शरीरमा बेसारले एकदमै राम्रो भूमिका निभाउने गर्दछ। त्यसैगरी पेट सम्बन्धी यावत रोगको निदान गर्न बेसारले एकदमै धेरै मद्दत पुर्याउने गर्दछ। हड्डीमा हुने सम्पूर्ण समस्यालाई बेसारले एकदमै फाइदाजनक यसको लागि देखिन्छ। त्यसैगरी बेसारको अन्य फाइदाहरूमा मांसपेशीमा हुने विभिन्न पीडालाई बेसार सेवनले केही हदसम्म कम गर्ने गर्दछ। यदि हाम्रो शरीरमा रक्त अल्पता छ भने त्यस्तो अवस्थामा पनि हामी बेसारको प्रयोग गर्न सक्छौँ, जसले गर्दा हाम्रो शरीरमा भएको रक्त अल्पतालाई केही हदसम्म कम गर्ने गर्छ।
यदि हामीले बेसारको नियमित रूपमा प्रयोग गर्ने हो भने डिप्रेसन अर्थात् जुन हाम्रो मानसिक चिन्ता हुन्छ यसको शिकारबाट धेरै जस्तो मानिसहरू गुज्रिरहेका हुन्छन्। यसले हाम्रो डिप्रेसन र मानसिक चिन्तालाई एकदमै जोगाउँछ। यसबाट बेसारको प्रयोगले हाम्रो स्मरण शक्तिलाई पनि एकदमै बलियो पार्ने गर्दछ। यदि कुनै अप्रिय घटनाको झट्काबाट हामी बाहिर निस्कन विशेष मद्दत पुर्याउँछ। यदि हामीहरूलाई कुनै घटनाले झट्का दियो भने यसले हामीलाई एकदमै छिटोभन्दा छिटो बचाउने गर्दछ। यदि हामीहरूले बेसारको प्रयोग नियमित रूपमा गर्ने हो भने यसले हाम्रो आँखालाई पनि एकदमै सुरक्षित राख्ने गर्दछ। त्यसैगरी हाम्रो आँखामा विभिन्न किसिमको सङ्क्रमण लाग्न सक्ने हुन्छ, त्यसैले गर्दा यस्तो सङ्क्रमणबाट पनि बेसारले हामीलाई बचाउने गर्दछ। दुध र बेसार मिसाएर सेवन गर्दा पाचन यन्त्र चुस्त दुरुस्त रहने गर्दछ। महिनावारीको बेला हुने पेटको दुखाइसम्मको समस्या पनि बेसारले एकदमै राम्ररी हल गर्ने गर्दछ। बेसारमा करक्युमिन रहेको हुन्छ, जसले क्यान्सरको कोशिका रोक्ने क्षमता पनि राख्ने गर्छ। त्यसैले गर्दा दुध र बेसार पिउँदा क्यान्सरसँग लड्ने क्षमता पनि एकदमै धेरै बढ्ने गर्दछ। यदि हामीहरूमध्ये कसैलाई अनिद्राको समस्या छ भने बेसार र दुध पिउनु एकदमै लाभदायक हुन्छ। यदि हामीहरूले सुत्ने बेला बेसार र दुध पिएपछि हामीलाई अनिद्राको समस्याबाट केही लाभ हुने गर्दछ। यदि हामीहरूले बेसार मिसाइएको दुधमा ट्राइप्टोफेन हुन्छ, जसले गर्दा हाम्रो शरीरमा निद्रा लाग्ने गर्दछ। त्यसैगरी बेसार र दुधको मिश्रणमा क्याल्सियम बढी हुन्छ, जसले गर्दा हाम्रो हड्डीहरू एकदमै बलियो हुन्छन्। यदि हामीहरूले दुध पिउने दुधमा कम फ्याट भएको दुध छ भने त्यसमा मिसाएर पिउँदा पाचन प्रणाली चुस्त दुरुस्त रहन्छ। साथै यसले कलेजोको विषाक्त पदार्थ पनि हटाउन एकदमै धेरै मद्दत पुर्याउने गर्दछ। यदि हामीहरूमध्ये धेरैजसोमा धेरै पटक पिसाब लागिरहने अनि त्यसैगरी पानीको तिर्खा एकदमै धेरै लागिरहने र मधुमेह यानि डायबिटिज छ भने यस्तो अवस्थामा हामीहरूले बिहान र बेलुका एक एक चम्चा शुद्ध बेसारको धुलो पानीसँग खाँदा एकदमै फाइदाजनक हुन्छ। यो एकदमै वैज्ञानिक पुष्टि भइसकेको कुरा हो। त्यसैगरी बेसारको अन्य फाइदाहरू हेर्दाखेरि एक चिम्टी खाने खयर र एक चिम्टी बेसार तातो पानीसँग बिहान बेलुका खाने गरेमा 2-3 दिनमा नै सुक्खा खोकी ठिक हुन्छ। यो सुक्खा खोकी प्राय बच्चाहरू र बुढोहरूमा एकदमै धेरै हुन्छ। यसको लागि हामीहरूले बेसार तातो पानीसँग बिहान र बेलुका लिन सक्छौँ। त्यसैगरी बेसारको अन्य फाइदाहरू हेर्दाखेरि ज्वानो र बेसार एक चम्चा दिनको 3 पल्ट एक गिलास पानीमा पकाएर खाएमा रुगा पाक्छ र चाँडै आराम हुन्छ। साथै 2 चम्चा बेसार र 2 गिलास पानीमा पकाएर एक गिलास भएपछि दिनको 2 पटक कुल्ला गरेमा एकदमै ठिक हुन्छ। डायबिटिज, उच्च रक्तचाप, मुटु सम्बन्धी समस्या र वजन घटाउन पनि बेसारको एकदमै धेरै प्रयोग भइरहेको छ। त्यसैले गर्दा बेसार हाम्रो एसियाली मुलुकहरूमा एकदमै धेरै भइरहेको छ। आज हामीले चर्चा गर्यौं बेसारका अनगिन्ती फाइदाहरूको बारेमा। यदि हजुरहरू यस्तै हाम्रो स्वास्थ्य सम्बन्धीको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको भइसकेको छ भने छेउमा रहेको बेल आइकनलाई पनि अन गरेर अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हवस् त, धन्यवाद।